Hello everyone, welcome to my mini vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। आज चाहिँ ह्याप्पी न्यु इयर 2082 2082सँगै आज चाहिँ हामी घुम्न जाने प्लान गऱ्यौँ है। घुम्न जाँदा साथी ढिलो आयो क्या, पर्खिँदा पर्खिँदा पनि आएन, गर्मी बसेपछि हस्याङ फस्याङ गर्दै साथी आयो बल्ल। अनि आइपुगेपछि हामी गयौँ त्यहाँदेखि। त्यसपछि हामी गीत गाउँदै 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 एकदम खुसी भएर गयौँ होइन। कपालहरू हेर्नु न हावाले उडाएर भूत जस्तै भएको थियौँ क्या हामी, साँच्चै भन्नुपर्दाखेरि चाहिँ। त्यहाँ हेर्नु न गाइजहरू अब तर्साउने जस्तै भएको थियौँ, तर पनि हामीलाई एकदम रमाइलो भइराखेको थियो किनकि हामी एकदम धेरै एक्साइटेड थियौँ क्या, कहिले त्यहाँ पुग्ने, फोटो खिच्ने, भिडियो बनाउने भनेर। तर हावाले चाहिँ एकदम बिजोग बनाइरहेको थियो। कसम होला साथीहरू, सबैभन्दा हाँस उठ्ने मोमेन्ट चाहिँ यो बेला हो क्या। अब हेर्नु न यहाँनिर हावाले हामीलाई कस्तो बिजोग बनाइदिएको होला। अब तपाईँहरू आफै हेरेर पनि थाहा पाउनुहुन्छ क्या, यस्तो बिजोग, यस्तो कमेडी यस्तो भइरहेको थियो कि, तर हामीलाई रमाइलो भइरहेको थियो किनभने हावा खाँदै खाँदै। त्यसपछि हामी बल्ल बल्ल त्यहाँनिर पुग्यौँ क्या। अनि त्यहाँदेखि मेरो साथीलाई चाहिँ सबैजनाले जिस्काइराखेको थियो क्या, यसले यस्तो बोकेको छ भनेर। अब ओह्रालो लाग्यौँ हामी, एकदम ढुङ्गाघारी नै ढुङ्गाघारी थियो क्या, हिँड्नु नसकेर हामी चाहिँ पुरा अब भनौँ न नाटक पारेको छ होइन गाइस, तर साँच्चै नै हिँड्नु गाह्रो भइरहेको थियो क्या। साथीले चाहिँ भिडियो बनाइदिइराखेको थियो। अब हेर्नु न त्यहाँनिर हल्का हिल पनि थियो फेरि मेरो खुट्टामा। त्यसपछि आयो क्या साथीहरू, सबैभन्दा कमेडी हेर्नु न यो लडेको। अब लडी त गयो, अब हेर्नु न ढुङ्गामा, बिचरा ऊ त झापाको मान्छे, उसलाई त हिँड्नु गाह्रै भएको थियो क्या, लडी गयो। म त पाहाडमै जन्मेको हो, मलाई त केही लागेन, तर पनि मलाई नै गाह्रो भइरहेको थियो, उसलाई झन् कति गाह्रो भएको होला। साथी लडेपछि अब म पनि लड्छु होला भनेपछि त कुद्नै पऱ्यो साथी, हेर्नु त त्यहाँनिर। अनि त्यहाँदेखि लडिसकेपछि उठेपछि अब मेरो साथीलाई सोध्यो क्या, अब कस्तो भयो तिमीलाई भनेर। बिचरा हाँस्दैछ त्यहाँ हेर न, किनभने लडेर उसलाई गाह्रो भइरहेको तर पनि हाँसिरहेछ, किनभने अब लडिगयो, तर के गर्नु र, लडेपछि अब हाँस्नु त पऱ्यो होइन साथीहरू। बिचरीलाई हेरेर खुट्टै मड्किने गरी लड्यो क्या। अब ल हेर्नुहोस् है गाइज, सबैभन्दा फन्नी मोमेन्ट चाहिँ नि बिचमा हामीले सोल्टीहरू भेट्यौँ क्या। सोल्टीहरू चाहिँ हामीसँग जिस्किराख्नु भएको थियो। अनि त्यहाँदेखि बोला न बोला भनेर मैले चाहिँ पुरा साथीहरूलाई फोर्स गरिराखेको थिएँ क्या। अनि त्यहाँदेखि उहाँहरू पनि आउँदै हुनुहुँदो रहेछ घुम्नको लागि होला सायद। बल्ल अब यहाँनिर चाहिँ इन्ट्रोडक्सन गर्ने टाइम आयो क्या। अनि मेरो साथी सबिनालाई चाहिँ पुरा आफ्नो परिचय दिँदै थियो क्या, बिचमा भेट भएको सोल्टीहरू। अनि पुरा दुवैतर्फबाट मस्किँदै होइन। अनि मेरो साथी चाहिँ अब फाइनली सोल्टी भेट्यो भनेर खुसी। अब घुम्नु आएपछि फोटो भिडियो त बनाउनै पर्ने हुन्छ गाइज हेर्नु। अब मेरो साथीले फोटो भिडियो यहाँ हामी खिच्दै थियौँ एकछिन बाटोमा होइन, अब कस्तो खिचिस् भनेर म चाहिँ पुरा उयो भइरहेको थिएँ क्या। अब हेर्नु है साथीहरू, मेरो साथीलाई चाहिँ नि जाँदा जाँदा अल्छी लाग्यो अरे क्या। अब हेर बिन्दासमा उभिरहेको छ, उसलाई झ्याउ लाग्यो अरे, के गर्नु छ्या कति टाढो भनेर झ्याउ मानिरहेको छ क्या, कति बेला पुग्नु भनेर। अनि अर्को छ यहाँनिर के गर्नु हौ भनेर भनिरहेको छ क्या, रिसाइरहेको छ क्या। रिसाउँदै कराउँदै भयो नि हामी त्यो ठाउँ पुगेर। हेर्नु न गाइज, फोटो भिडियो पनि खिचिसक्यौँ क्या। अब यस्तो पोजले क्या म चाहिँ हेर्नु न बिन्दासमा एक्सट्रिमसँग। त्यसपछि खुसी भएर म चाहिँ पानी उफार्दै थिएँ क्या। अब हेर्नु न यहाँनिर साथीले यसो गर न भन्दै सिकाइरहेको थियो, म चाहिँ पुरा पानीहरू माथि उचाल्दै हाँस्दै के गर्नु हौ कसो गर्नु हौ भन्दै पुरा क्या। अब हेर्नु न त्यो तपाईँहरूले हेरेर पनि थाहा पाउनुहुन्छ क्या म के भनिरहेको छु। त्यसपछि साथीहरू हेर्ने हामी फोटो भिडियो सबै सकेर चाहिँ हामी अब नाच्नुमा गयौँ क्या। लास्ट हामीसँग खाने चाहिँ हामीले केही लगेकै थियौँ न, माथि नै खाने भनेर, जस्ट फोटो भिडियोको लागि मात्रै गएको थियौँ। अनि हामी त एकदम खुसी भएर नाच्नु थाल्यौँ क्या, पानीहरू उचाल्दै अब हाँस्दै भनौँ न, अब यस्तो खुसी क्या हामीसँग भोक पनि लागिरहेको थियो, खानेकुरा केही लगेको थियौँ न माथि खानु पऱ्यो भनेर अब त्यो जङ्गलको ठाउँमा। तर पनि हामी खुसी थियौँ क्या, किनभने त्यहाँ आनन्द थियो, सुनसान सुनसान थियो। अनि हामी नाच्दै अब उफ्रिँदै अब एकदम खुसी भएर न्यु इयर चाहिँ यत्तिकै मनायौँ क्या। यो चाहिँ लास्ट मोमेन्ट हो है साथीहरू। त्यसपछि साथीहरू हेर्नु न फोटो भिडियो सबै खिचेर अब लास्टमा हामी चाहिँ हाम्रो साथी चाहिँ गयो। अनि त्यतिकै हामी चाहिँ हेर्नु न दुईजना एक्लै डर लागेर जङ्गलमा चोरायो चोरायो भन्दै कुद्दै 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 अनुहार चाहिँ देखेकै छैन क्या अब जङ्गलमा। हेर्नु न अब दुईजना थियौँ, अब बा चोर पनि आउनु सक्छ नि त, किनभने अब हामी दुईजना थियौँ होइन यत्रो ठुलो जङ्गलमा। अनि भने के हो के हो, त्यही भएर हामी चाहिँ हल्ला गर्दै दुईजना मात्रै क्या, अरू सबै अगाडि गइसकेको थियो क्या। हामी दुईजना यत्रो ठुलो जङ्गल, ओ my God भन्दै म चाहिँ पुरा देखाउँदै थिएँ क्या। अनि त्यहाँदेखि भागौँ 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 भनेर हामी चाहिँ भाग्दै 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 अरू भएकोमा पुग्यौँ त्यहाँदेखि। त्यसपछि हाम्रो लास्ट मेरो भिडियो क्या, हेर्नु न कस्तो दामी घाम पनि लागेको, अनि मेरो भिडियो कस्तो राम्रो आयो है भन्दै खुसी हुँदै बनाउँदै थिएँ क्या मैले लास्ट है यो चाहिँ। त्यसपछि खाजासाजा खायौँ अनि फोटोसोटो सबै खिचेर हामी फाइनली आफ्नो गाडी भएको ठाउँमा पुगेर हामी फर्क्यौँ साथीहरू। त्यहाँदेखि त भिडियो छैन।